हेलो हेलो साथीहरू सबैजना नमस्ते, जोरले गुड मर्निङ है। म चाहिँ बिहान आज भ्लग लिएर आउँदैछौँ। आज चाहिँ यहाँ टक्कै लिएर निस्किसकेछौँ, जुत्ता सुत्ता लाएर टक्क निस्किसकेछौँ। अनि कहाँ जान जुत्ता लाएर भन्दा चाहिँ हामी चाहिँ बिहानै कोदो बारी अस्ति हिजो सरसफाइ गरेर नै आज जोत्न जाँदैछौँ। टक्क आज जोतेर आज चाहिँ सालीलाई लिन जानेछ साथीहरू। सालीलाई लिन गएको भिडियो चाहिँ अर्को पार्टमा आउँछ साथीहरू, नेक्स्ट अर्को भिडियोमा आउँछ। अहिले चाहिँ जोतेको मात्रै आउँछ। कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अहिले चाहिँ बुढी म 2-3 दिन भयो साथीहरू गोरु नचराएको है, भैँसी मार्न गएको थिएँ कि त्यहाँ त्यो राम्रै रहेछ त्यहाँ। गोरुले दुःख दिन्छ भनेर बुढीलाई लिएर आएको साथमा है। 2-3 दिन थुप्रै भयो नउफ्काएको। अनि अघाएको पनि छैन कि बिहान हिजो बेलुका घाँस दिएको थिएँ त्यतिमा नै जान लाग्यो। बुढी चाहिँ यहाँ बारी पुरै साफ गरिसकेको रहेछ। ल सब मकै धान चतारो रहेछ नि त कान्छी। म टुइँका टुइँ जोतेर आइहाल्छु, म टुइँका टुइँ जोतेर आइहाल्छु नि। ऊ त्यो ल। ठुलो दिदीले मकै भाँचिसक्यो। मकै भाँचेको दिदी?
मै भाँचेको तल तल। गुल्साको फुपूहरू त भ्याइए।
ए अँ अँ
गुल्साको फुपूहरू त भ्याइए।
भ्यायो त नि। सिन्धुली कान्छी माइजूहरूले
हरियो छ त कान्छ मकै।
हाम्रो त हरियै छ।
हरियो छ यता नि।
होइन नुठा ए दिउँसो कान्छीका मात्रै।
लिन्छ कान्छ।
ए मकै नल
अँ।
म त उमा सालीलाई लिन्छ नि क्या त।
ए।
त्यहाँ यहाँ त आँटीले मकै भाँच्ने चतारो छ ल।
कान्छी त्यो हरियो छ है।
हाम्रो ठुलो दिदी मकै भाँच्ने चतारो छ ल।
भरे भरे काट्नु जानु पर्यो।
हेर ल, एक्लै दिदी भ्याउँछ आज?
भ्याउनु कान्छ।
ल बिस्तारै बिस्तारै हामी पनि भोलि भाँच्नुपर्छ सालीलाई ल्याएर।
त्यो झार पनि काटौँ भनेको नभ्याउनु ल।
ल है साथीहरू, यो बारी यहाँनिर म चाहिँ जोत्ने बुढीले चाहिँ क्लियर गरेर राखेर चाहिँ मैले त यतातिर काटेर त्यति राख्नु भनेको कि डोटाहरू त्यसरी मिल्यो।
के
त्यहाँभन्दा उता नरोप्ने हो,
त्यहाँभन्दा उता त बोडी रहेछ क्या, त्यही भातमा काटेको।
त्यही एक घन्टा बुढी के गर्नु त्यसो।
नरोप्ने केही नि हुन्न होला उता त।
अँ अनि ओभर भने कता रोप्नु त?
ओब्ऱ्यो भने
अँ
धेरै नै ओब्ऱ्यो भने अब रोपौँला उतै बाटो गरेर। अलिअलि ओब्रेको चाहिँ ठिक भएछ नि।
अझ मैले त खुर्पेटो लाउन बिर्सेछ के बिर्सेछ के बिर्स्यो नि त।
चाहिन्छ अहिले।
होइन चाहिहाल्यो नि भनेर के हाँसी खुर्पेटो ल्याउनै बिर्सेँ मैले, के बिर्सेँ के बिर्सेँ जस्तो लाग्थ्यो कि लाग्न त। ए हाल त दिन आउनै पर्दैन कि, पुरै दिएर सकिसकेछ खोसल्टे।
कसले हौ?
अझ 5 रोप्ने क्या हो?
ल कान्छाले चाहिँ त हलो निकाल्दै, हलो पनि ए हे बाबा कति गरौँ हो, त्यो थेडी पनि कता हो।
जुवा पनि होइन कति ठुलो छ।
क्या।
सोल्टीहरू अगाउनु पऱ्यो भने त ठ्याक्कै बिहानै दिएर सकिसक्यो, दाइहरूले दिइसकेको छ कि।
भइहाल्यो झन्। हिजो चट्ट मैले गोबर फालेर राखेको छ हगिसकेको।
आऊ
मलाई स्ट्यान्डले खिच्नै आएन क्या, बाङ्गो बाङ्गो जान्छ।
माथि लट्ठी नि त त्यो होइन कि अर्को
यो
यहाँ खोर्सानीको टिपेर माथि खाना राख्नुपर्छ।
जानु अगाडि म लिएर आउँछु। कोदोको बिउ चाहिँ हाम्रो त्यत्तिकै भइसक्यो कि मजाले, कस्तो मजाले हुर्केर।
पुरा भएर बस्यो।
अँ क्या खतरा भयो। यो मलमा गरेको हो नि त जे भए पनि। ल हिँड्नु त, अब अगाडि हिँड्नु त। कान्छा चाहिँ अगाडि अगाडि हलो जुवा बोकेर जान्छ नि, म चाहिँ गोरु लिन जान्छु। अल्छी मान्छ क्या गोरु पनि, जोड्ने छ भने चाहिँ त थाहा भएर क्या। लट्ठी त देखाउनै पर्ने हुन्छ मलाई त झन् तिर्दै तिर्दैन। यो अगाडिको नहिँडेसम्म यो फेरि कतै सर्दै सर्दैन कि, किनभने अगाडि लाग्ने गोरु यो पछि लाग्ने पशु। यस्तो पशुहरूमा पनि के एउटा सर्ट हुने रहेछ क्या आफ्नो आफ्नो गोरु अगाडि। त्यो अगाडि हिँड्ने पछाडि पऱ्यो भने यो चाहिँ एकतिर एकतिर भाग्छ, यो अगाडि पऱ्यो भने त्यसले चाहिँ मेसा लगाउने हो, अगाडि हिँड्ने जता पनि जान्छ। धनीले जता भने उता जाने बाटो लाग्ने त्यसले, यो पछि पछि हिँड्ने, यो पछि हिँड्ने अघि पऱ्यो भने बाटो नजानेर सताउँछ, त्यस्तो हुन्छ गोरुहरू पनि। यसपालि यसै हतियार गरेको बारीमा कोदो रोप्ने भनेर। यता हो यो दाहिने हो कि देब्रे?
हो
यस्तो गर्छ कि यसले, यहीँ बाटोमा नआएर नि हुन्छ हुन त। त्यसले हान्छ क्या, कस्तो मुन्डा बटार्छ भनेको।
आयो सिन्द्रा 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 हजुर भइगयो पैसा दिउँ।
हजुर
भएपछि
चिचे मजाले क्या अर्को के सानी डोल चाहिँ क्या हो क्या नाको चे चे हो, कस्तो डर लाग्दो भाइ।
छुस्स छुस्स छुन गह।
पुरा ढ्याउनु क्या हो। यहाँ के छेउला कि हुँदैछ हो। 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 हे। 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 Oh my God.
पहिला एउटा ल्याने बाबु कि ल्याने नमकिन नखा।
के चोक्ला झासा कि जा म ढोकुट कि जाली के किन भइले। हे। हो।
हुँदैन नि यो। होइन त, कोदो छ नि।
एकपल्ट जोतेर राख, फेरि अर्कोचोटि जोत।
हट।
त्यसपछि
ओ।
ल है साथी, एक बिहानै खतरा घाम लाग्यो क्या। अनि अलिकति जोत्ने भनेको अलिकति बाँकी छ कि, यति बाँकी छ। अनि ल हेर्न यति है है बाँकी, यति बाँकी छ कि जम्मा। अनि के गर्ने अब बाँकी भन्दा अब साली लिन जानु पऱ्यो कि साथीहरू, भ्याइदिउँ भनेको सालीले ल छिटाउनु पऱ्यो भएन भने है। अनि त्यहाँ सालीले लिन जाँदैछु म चाहिँ। साली लिन गएको भिडियो चाहिँ अर्को पार्टमा आउँछ है साथीहरू। हो गोरु चराउनु पऱ्यो कि साथीहरू। हो ठोक्का मोगरा फुकाउनु भने बिर्सेछ। हजुर मोगरा फुकेर निहाल्छ यहाँ, मोगरा फुकाउनु भनेको बिर्सेछ कि साथीहरू मैले चाहिँ है। ल है साथी, फेरि यहाँ अहिले जोतेर सकेर अनि अलिकति चाहिँ बाँकी बस्यो। ल हानेको हानेको ल। अनि अहिले चाहिँ गोरु दिनभरि चरिन्छ, अनि फेरि बेलुका आएर सालीलाई लिएर आएर फेरि जोत्नुपर्छ एकैछिन है। पोल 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 पानी खान ल, पानी खान गोरुहरूले। ल साथी, यो यता बाँझ भए त्यो छोडिदिने कि गोरु चाहिँ सर लाएर यता छोडेर यता लगाइन्छ साथीहरू। हेर्नु अब सालीलाई लिन जाँदैछ है साथीहरू, अर्को भिडियो हेर्नु होला नेक्स्ट भिडियोमा। हजुरहरूले माया त गरिराख्नुहुन्छ, अझै पनि माया गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि मैले फेसबुकको लिङ्क राखिदिन्छु साथीहरूलाई, फेसबुकमा पनि जोइन गरिदिनु होला। फ्रेन्ड फेसबुकमा पनि फ्रेन्ड हो म है। फेसबुकको मैले फोटो हालिदिन्छु, अरू गर्न त आउँदैन।
तर थाहा भएन। ल आजलाई यति नै, ओके बाई बाई।